भइसक्यो। त्यो पनि टेन्सन भइरहेछ मलाई।
के को टेन्सन तँलाई चाहिँ भन्न यहाँ, के को टेन्सन साले?
लाइभमा किन भनेर बरु फोन गरेर म तुरुन्तै भन्छु।
म्यासेज पठा ल, छोड म्यासेज, भर्खर पढ्छु म म्यासेज, छोड साला। तँलाई 24 घन्टा फेक आइडीलाई यो गरिरहेको राखेको छ, यसलाई ठोक्नुपर्छ है देविका, यसलाई टिकटकबाट लखाट्नुपर्छ। यो दुनियाँ 24 घन्टा देविका टिकटकमा आउनु छोड्यो, म पनि छोडेँ। आमामामामा यसको रोइलो साला, रोइलो गरेर बस्छस् यहाँ।
म त काम गरेर देखाउने हो, म त केही आउँदाखेरि टक्कै हिरोनी भएर एउटा आफ्नो भविष्य बनाएर आउने हो।
दुनियाँले दसरी भन्दाखेरि दिमाग छैन मान्छेले, कति थरीले कति भने पैसा मनी is everything भन्ने थाहा छैन साला।
के त्यो दुनियाँ
भने गरे त्यो सेता दाँत देखाएको छ दुनियाँलाई, यो गरे अनि राजनीतिक बस रे, त्यसका राजनीति बस साला पक्पारुमा तान्छु त पनि यसलाई। ए बाबुलाई पनि तान्दैन तेरो बस त साला, चुनाव उड्न जा, नेतिनी बन्न जा त।
ठिक लाग्ने दिन आउँदै
एउटा आफ्नो काम गर्नु, छोराछोरीको लागि भविष्य सोच्नु। ए मेरो बुढाले चिया घरमा ल्याइदिन्छ, कोठामा ल्याइदिन्छ। अहिले चाहिँ बुढाले ल्याएको चिया कोठामा खा, पछि बुढेसकालमा रुँदै हिँड्दा बाउको बेदेख्छस् मासाला।
ल के ला चुप लाग। अब मैले लेखेको छु म्यासेज पढ है,
काम छैन।
म यत्रो रोगी छु, दुनियाँ रगत छाड्दै हिँड्छु म कति काम गरेर
म्यासेज पढ न, म्यासेज पढ न एकचोटि, के दिमाग खराब नगर।
अहिले म तँलाई नठोकिकन म पढ्दिनँ। ती कुकुरले
कि त म म्युट गरिदिन्छु है अहिले।
हिम्मत भए गरेर देखा न, तेरो हिम्मत भए गरेर देखा। कुकुरले
दिदी यसो नगर न यार, दिदी के यार दिदी यत्तिकै दिमाग खराब भइरहेछ।
चुप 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 या चुप
आमा भन्नु त कति तनाव छ अस्तिदेखि,
चुप, यसलाई म्युट हान, यसलाई म्युट हान, यसलाई म्युट हान, यसलाई म्युट हान एकछिन।
आमा भन्नु त अस्तिदेखि कति तनाव छ।
के को तनाव, के को तनाव? हँ तँलाई के को
मैले अस्तिदेखि खाना नखाएर आज बिहान, हिजो साँझ र आज बिहान नि खाइनँ ल खाना।
खाना नखाएर तनाव हुन्छ साला? आफूले दुई पैसा कमाएर यो गर्छु, इज्जतको पैसा कमाउँछु भने तेरो दिमागमा आउँछ साला?
किन मैले बेइज्जतीको पैसा कमाएको छु दिदी? रन्डी बेच्ने काम गरेको छु मैले, दुनियाँका पोइलो उठेको छु, दुनियाँका पहिला नाङ्गे झार बनाएको छु।
हुँदैन अलिकति। कोही लुट्नुपर्छ, कोही लुट्नुपर्छ।
ए चुप लाग ल, दुइटै मिनटमा राखेँ, चुप लाग, नबोला यार।
नगर नगर, त्यहाँ म्युट नगर।
त्यसो नभन न, छोड्दै। म यिनको दिन सुरुवात अब लाइभ बस्ने दिन गइसकेको छ, चुप लागि बस्छ, छोड्दै।
होइन कि बिहान तैँले नि याद गरेर रहेछ होइन, बिहान म उठ्दा नि लाइभमा थियो, त्यत्रो भेडेटार घुम्दा नि लाइभमै छ, अहिले पनि लाइभमै छ भनेपछि यो कम्ता, यो कम्ता रहेछ यो।
होइन, लाइभमा त अति नै भएको, मलाई नि रिस उठ्यो।
ए किन थिएन तँलाई? जब त्यतिखेर भयो नि त्यतिखेर लाइभमा देखिरहेछ, ठुलो कुरा गर्छ साले। त्यहाँ भोलिबाट के हालत गर्छु साला, दुनियाँले यी गरे यी गरे, मान्छे राम्रो सोध्छ?
बिहान त म लाइभमा बस
मान्छेले लाइभ बस्दाखेरि यो गर्दाखेरि आफ्नो आफ्नो प्यानलको मान्छे लिएर बस्न सक्दैन, बसे पनि दुनियाँ दसतरीय तेरो मात्रै हुन्छ, आफ्नो आफन्त तेरो मात्रै छन् सबै। यो लिएर बसिया यो घसेल्टा घुसिल्टीदेखि लिएर यो तेरो प्यानलमा को को छ त्यही तान्न सक्छ सक्दैनस् तैँले? हँ त अरू अरू तान्ने किन बसिस्, किन बसिस् अरू बुझिन
के बुझिन, बुझिन भन त, के भन्नु बुझिन, एकचोटि फेरि भन त यो कुरा चाहिँ।
मलाई फेरि कसले गिफ्ट आयो?
तैँले? त सर्कलको तेरो प्यानलका मान्छे छुट्टै हुन्छ, लाइभमा तानेर किन बसिस्?
मलाई कसले? ओ आमाले, मलाई
कसलाई?
दुनियाँले तान्छ
आमै मलाई गिफ्ट आयो फेरि।
आमा हजुर गएर आउनु भयो?
यो वर्षैभरि गिफ्ट आउँछ क्या केटी?
मलाई सानकाज भाइले मेरो छोराको व्रत मनाउँदाखेरि भान्जो मामा चाहिएन, मामा त बनाउनु परेन, कस्तो कुरा गर्नु?
आमै। पर पर पर
सान धानले मेरै पैसा, ए सुन्नु, मेरै पैसा दिएर भने पनि सान धानले बोलाउँछु पार्टी प्यालेसमा, त्यति गर्ने हिम्मत छ मेरो छोराको लागि।
त्यो बेलामा तेरो र मेरो झगडा परे पनि साडी चाहिँ एउटै लाउने भनेर भएको ल अनि बुझिया
होइन, म साडी सबैलाई साडी दिन्छु पार्टी प्यालेसमा, मजाले बिहे गर्न पाउँछु कि पाउँदिनँ थाहा भएन। अब यो वर्ष त जुठो छ, त्यसको घरको जुठो तोड्ने कुरा भएन होइन, त्यसको घरमा परेको छ।
गर्नुहुन्न,
जे भयो नि मेरो मानवता तिनीहरू जस्तो गए गुज्रेको थिइनँ, एउटै खुन हो,
अनि एउटै खुन हो, गर्नुहुन्न त्यस्तो।
हुँदैन।
त्यो गर्दिनँ। तर पार्टी प्यालेसमा धुमधाम जति लाख लागे नि गरेर मजाले मामा बनाएर मामालाई बरु मेरो मैले दिने भनौँ न, एउटा यो फलानाको मामाले यो दियो भनेर गर्ने क्षमता गरेर बोकेर आउँछु र मेरो छोराको वर्तमान त्यतिसम्म गर्छु, त्यति गर्ने हिम्मत छ, त्यति आँट गरेर आउँछु के।
देखि ए सुन, अब तेरो छोराको वर्तमानमा चाहिँ के गर्छस् सब भन त, यहाँ सुन मलाई।
मेरो छोराको वर्तमान त बल्ल प्याउसो छ दिदी।
म अहिले माघमै आएर गर्थेँ, तर 10 लाख लाग्यो नि गर्थेँ, तर अहिले के गर्नु, जुठो भएर मात्र हो। यही ठ्याक्कै यही बेला जुरेको थियो।
के 10 लाख भने भाइ देविका, मेरो छोराको वर्तमानमा केही कुराको कमी थियो?
दिदी
म थिइनँ।
सुन्नु, त्योभन्दा बवालले गर्छु म पनि बाजा गाजा लिएर गर्छु।
आमै
केही कुराको कमी थियो? त्यत्रो लाग्दैन कि वर्तमान गर्नलाई।
बाजा
नि त मेरो बाबुको वर्तमानमा ढ्याङ्ग्रो बजेको थियो, यसले ढ्याङ्ग्रोमा नाचेर गएको हो नि त। ओइ केटी हो, सुन है,
होइन क्या, बाजा गाजा म पनि बाजा गाजा ल्याउँछु भनेको तपाईँको जस्तै गर्ने हो के।
के त्यो ढ्याङ्ग्रो भनेको फेरि? ढ्याङ्ग्रो भने के हो फेरि?
धामी बज्दा आएर ढ्याङ्ग्रो टटाउँदैन।
अब त यहाँ सुन न, अब त ठुलो मम्मीहरू दुईटा, आमा दुईटा, मामा र आमा चाहिने हो। आमा माला त छँदैछन्, म आमा छँदैछु।
आमा गयो।
मावलाको आमा र घरको आमा, घरको आमा घरको त कोही चाहिँदैन
एक खाले बाजा के हो त्यो? एक खाले बाजा भन्नु
घरको
वर्तमानमा त घरको त कोही चाहिँदैन। बाउले त भिग्दिएको हेर्न हुँदैन,
आमाले हो सबै। अरे छोराको वर्तमानमा गर्ने त
आमाले माउलीले हो सबै गरिदिने होइन।
चाहिँदैन मेरो त माले, मेरो आमा दुईटा आमा, मेरो सानो मम्मी र मेरो मम्मी आउँछ नि, त्यति भए पुग्छ। मलाई दाजुभाइ पनि चाहिँदैन।
बाबा धेरै नभुतभुता अब
ए लेखेरै दिनु न, लेखेरै दिन्छु। के
हो का लेखेर दिन्छस् का? अब छ चुप लाग।
त्यस्तो म बेस्याको छोराको वर्तमानमा म मेरो माइतीलाई मेरो दाजुभाइलाई बोलाउँछु। त्यस्ता मलाई माइती हुनुभन्दा त सिधै मेरो दाजुभाइको त एउटा मेरो छोरालाई कोट ल्याउने, कोट लिएर आउने औकात पनि छैन। त्यति औकात बनाएर आउँछु तेरो तिमीहरूको
ए हाम्रो लुगा सिलाउने ठाउँमा बेहुला ड्रेस सिलाउनु पर्छ, कहाँ त्यसरी हुन्छ? कोट लाउँदैन ड्रेस बेहुला।
होइन। यस्तो के सबको अगाडि त्यति कोट लिएर आउने पनि क्यापेसिटी छैन मेरो दाजुभाइको। म त्यो भन्छु, म मेरो छोरालाई तिमीहरूको अगाडि हेर्न बिहे गर्न त पाउँदिनँ होइन, मजाले बिहेभन्दा धुमधाम बिहे गरेर देखाइदिन्छु, याद राख। त्यतिसम्म गरेर आउँछु र तेरो अगाडि केही गरेर देखाएर म हुन त कहिले पनि झुकेको थिइनँ, कहिले पनि मागेको थिइनँ त मेरै मागेर खानु परेको थियो। जिन्दगीभर मसँग झुकेर मेरो खाना परोस् दाजुभाइले चाहिँ, पहिला नि खाएको हुन्, अहिले नि खान परोस्।
बजेटले बढा न छोड्दै।
चाहे म
केटी त्यो कुर्ता लियो लियो उसले तिपालिस कुर्ता यसको पठायो।
कहाँ पठाउनु, बेचेर खायो होला नि, 50,000 आइहाल्छ साडीलाई, एउटा 20वटा साडी छन्, 20वटा कुर्ता सुरुवाल छन्, खायो होला नि बेचेर।
कहाँ कुर्ता दिदी? थाहा छैन
त्यो यसले मलाई लिनु है दिदी, त्यहाँ मलाई यो गरेर पाइन्ट फर भएको छ, यसो गरेर पठाइदिनु भयो भने म फेरि थिइनँ काठमाडौँमा।
मलाई त, थाहा छैन भनिन मलाई त।
उहाँ भरत अहिले भरतै खान पाएर बसेर मेरो लुगा बेचेर खायो होला नि त, त्यही भएर नि मेरो ओछ्यानमा गएर सुतेका छन् लाजा मर्नु। म भए त मरे पनि बस्दैन थियो त्यहाँनिर। मेरै 50,000को खाटमा गएर ड्याङ सुतेका लाजा मर्नु।
नकराकै छोड्दै अब
त्यस्तो त्यस्तो रन्डीनारीको बेडमा गएर सुत्छ। त्यस्ता माइती हुनुभन्दा त मान्छेले गल्ती गर्दा नि त्यति छुपाउँछन्, यो होइन है। हो त गल्ती गर्दी त उसको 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 लाइफ उसको मर्जी भन्छन्, उसको खुसी खुसी चाहनेले त्यो भन्छन्, बुझ्यो नि? आएर लाइफमा आएर तथा नाम गाली गर्दैनन्, बेइज्जत गर्दैनन्।
छोड।
चाह्यो भने मेरो यस्तो के
पोखराका बाजा बजाउनु बोलाउनु हामीलाई रे। हस् हस् भन्नु हजुरले फलो गरिरहनु रिया मगर अनि भन्छे।
जति फुर्ती गरे नि, जति फुर्ती गरे नि कानुनी रूपमा मेरो लाइफ हो, मेरो मर्जी, म जस्तो तरिकाले हिँड्न पाउँछु, मेरो चोइस हो कानुन। तैँले भनेको गतिविधिले त तँलाई त म 2 मिनटमा थुन्न सक्ने हिम्मत छ, तर म त्यतिसम्म गए गुज्रेको छुइनँ। मसँग भरपुर गोरु छ, बुझ्यौ नि? मेरो एउटा जन्म दिने आमालाई अब रुवाउँदिनँ, अब जिन्दगीभर रुवाउँदिनँ, अब लाइफ बनाएर देखाउँछु, अब लाइफ बनाएर देखाउँछु होइन।
रोक्नु
अब चाहिँ मेरो आमालाई आँसु भनौँ न दिन चाहन्न, पाल्छु। बाउलाई पनि 15-14 लाख रुपियाँ लाएर उपचार गरेको, तिमीहरू छोरा हुनुभन्दा त उदो उदो बरु
गर्नु। अनि त्यसपछिबाट चाहिँ अनि के भन्छ अरे, अनि त्यसपछि देविकालाई चाहिँ गर्नु।
अझै चोर्छौ कि चेकबाट पैसा अझै चोर्छौ कि चेकबाट, मेरो चेकबाट पैसा चोर्ने नाम साइन गरी गरी लाज मर्नु।
अनि साइन त्यसरी चेक चोर्न मिल्छ र मिल्दैन नि।
ग्लोबलकोबाट मेरो चोरेका नि दिदीका दिदी, मैले अनि ग्लोबल बन्द गरिदिएको। एउटाले 14,000 निकालेछ, एउटाले 5,000 निकालेछ। भिखारीहरू त्यही बहिनी त्यो दुनियाँकोसँग बसेर ल्याएको पैसा किन राखे, किन चलाउनु भए त फिर्ता दिन्थ्यो हो। म त खालि छोराछोरी रोडमा ल्याएर जति ठाउँ हिँडे पनि छोराछोरी बोकेर हिँड्छु, तेरो जस्तो छोराछोरीको बिजोग बनाउँदिनँ, बुझिस् नि? भनाउँदालाई भनेकै फेरि मैले बालबच्चाको बिजोग बनाउँदिनँ, याद राख।
आयामा नि त घोडा दुखे यार मेरो त, यसो कुरा सुनेर मेरो घोडा दुखे।
हो त नि, ती छोराछोरी मेरो छोरो तँलाई छोड्दाखेरि कस्तो भएको थियो, ती छोराछोरी कस्ता भएन अहिले यता कठै भएर।
ल ल।
मलाई त जिन्दगीमा पाप लागेर मर्छस्, किरा परेर मर्छस्। त्यही भएर अहिले के के भइरहेको भने बुझ्दै गर, मर्ने बेलामा पनि राम्रोसँग सास जाँदैन हेर, मरिन मर्ने बेला सास जाँदैन। यति लेखेर दिन्छु दिदीका दिदी, म चेलीले भनेको छु के, एउटा चेलीले भनेको छु, मर्ने बेला सास जाँदैन त्यसको। देविका म्याम हजुरको छोराको विवाहमा मलाई एउटा पेन्टी किन्नु, पेन्टी के आउनुहोस् न, कोटमाटै किनिदिन्छु नि, के पेन्टीको कुरा गरेँ।
अस्मिता के छ नानी?
दिपा शर्मा जिउँदै थिएस्? अब भोलिबाट
मरेपछि तिमी मरेपछि पशुपति आउल्यौ नि त, हार्दिक श्रद्धाञ्जली भन्दै।
म त सबभन्दा पहिला आइपुग्छु आर्यघाटमा त मरिस् भने त।
रुँदै आउँछौ कि हाँस्दै आउँछौ दिदी?
त्यस्तो नभन नि।
ए त्यो बेलाको सिचुएसन के हुन्छ त्यही अनुसारले आउँछु नि।
मुर्दार दिदी कति रमाइलो गर्नुपर्छ दिदी रे। हस् हस्, के बोलेको हुन् रे? सरी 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 सरी, यसले मलाई माथि माया गर्छ। Sorry sorry.
जिस्काएको हो साथी हो, केही होइन, त्यस्तो माइन्ड नगर है।
हाम्रो यस्तै चल्छ घरमा, हामी घरका दिदीबहिनी पनि गाली पनि चल्छ, ताली पनि चल्छ, सब चल्छ।
मैले जिस्काइदिएको होइन।
त्यस्तो नभन्नु न दिदी, कहिलेको भोलि के हुन्छ रे।
लाजको घुम्टो घरैमा छोडेर
पिरती
पछ्यौरी ओढेर मायालु आजैलाई खुलेर पिरातीलाई दिउँ घरमै छोडी आऊ तिम्रो लाजलाई।
रितिका दिदी त कहीँ जान्नन्, रितिका दिदी त त्यहीँ हुन्छन्, ठुलो मम्मी भइहाल्छिन्। ठुली आमा दिदी बहिनी भनेका छँदैछन्। अब एउटा माइती बनाउनलाई माइती बनाइसकेको छु, दुईजना छन्, दाजुभाइ बनाइसकेको छु, धुमधामले बोलाउने हो जाबालाई। अब दिपा दिदी 2-4 वर्षको लागि कुम्लिने होला होइन।
दिपा दिदी टुम्ले पनि जे जे गरे पनि यसलाई जहाँ जहाँ गए पनि खोजेर ल्याउनु म छु, टेन्सन नगर।
देविका दिदीको घर स्याङ्जा हो, मेरो स्याङ्जा हो। अब बिहा गरेपछि स्याङ्जै भन्नु पर्यो होइन, बिहा गरेर श्रीमानको घर त स्याङ्जै हो।
अब त पातली देखिन्छस् त फेरि अलिक पर जा त।
कुर्ता लगाएको छु कि बुढोले कुर्ता लगाएको नि त।
पातली देखिन्छस् त फेरि,
कहाँ पातलो यत्रो भयो, कहाँ पातलो छैन नि।
पातली देखेकी छिनेको देखेको
दिपा तैँले मलाई केमा मेसेज गरेको र?
म्यासेन्जरमा।
ए मेसेन्जर त अहिले मसँग छैन नि त, चार्जमा हालेको छु कि।
यही नाम छ, सर्च गर्न भेटिहाल्छ।
रिक्वेस्ट पठाउनु मिल्दैन, के अरे म्यासेज गर भइहाल्छ।
अब बाबुको व्रत म काठमाडौँमा गर्छु नि, कहाँ त्यतै गर्ने?
ओइ ओइ दिपा, पर्सनलमा पनि सबै मान्छे आफ्नो हुँदैन, नलैजा कि छ्या। ए त लाटीको साल भन्दा नि चर्को भयो तेरो सामाजिक सञ्जाल यार।
होइन हो, मैले पर्सनलमा लगेको अस्मिता हो कि तपाईँले चिन्नुहुन्छ के? हाम्रै अस्मिता हो के?
ए नभए त लाटीको साल जस्तो त्यो दुनियाँलाई पर्सनलमा लाने, कुरा गर्ने, यो गर्ने,
म दिदी मेरो म्यासेन्जरको आइडी ज्वाइँले नै चलाइसिन्छ होइन? होइन
कतिजना चलाए पनि त्यो पर्सनलमा, पर्सनल भने कस्तो मान्छेलाई लाने? आफ्नो हार्ट टच मान्छेलाई लाने हो। जिन्दगी सुन, मेरो वाट्सएपमा
लानु हो क्या? मेरो त वाट्सएपै अहिले चलाएकै छुइनँ मैले।
म एउटा सुन है दिपा, म एउटा कलाकार हुँ, जो पाए त्यसले मेसेज गर्छ, टेन्सन हुन्छ, टर्चर हुन्छ, कमेन्टको भयो त्यो यो गर्नु सक्दैन भनेर मैले मेरो सबै के अरे लक गरेर राखेको छु। मैले मेरो नम्बर भने तँलाई थाहा छ, अझ एउटा नम्बर त मेरो बुढा, मेरो छोरा, मेरो पर्सुन र अनि त्यहाँबाट मेरो छोरीलाई चारजनालाई भन्दा थाहा नै छैन मेरो, त्यतिसम्म छ मेरो। हेर केटाकेटी हो।
मेरो त यही एउटा नम्बर हो दिदी, सबैलाई थाहा भएको नम्बर त्यही हो, दुईवटा नम्बर छैन।
तर यस्ता लाटीको साल फाले जस्तो दुनियाँलाई नम्बर बाँड्ने यो गर्ने काम नगर केटी, हेर राम्रो होइन यो।
म नम्बर त दिदी मेरोमा फोन पनि कसैको आउँदैन।
यता सुन्न दिपा, मिलुन्जेल ए दिपा दिदी यस्तो भन्छन् उस्तो भन्छन्, 50 कल फोन गर्छन् अनि दुनियाँ गर्छन्, सलक्क अन्ततिर लगाएर लगाइदिन्छन्, यस्तो गर्छ, त्यो राम्रो हो?
होइन। अस्ति
राम्रो होइन कि। यस्ता सामाजिक सञ्जालमा नम्बर माग्ने त्यस्तो गर्ने कतिजना हुन्छ? म त कसैलाई पनि दिँदैन, नरिसाऊ, मेरो नम्बर म दिन्न, सिधै कुरा। चाहिने हो मेरो चाहिने सीमित सीमित मान्छेलाई दिएको, मान्छेले मेरो नम्बर आउट पनि गर्दा पनि गर्दैन, कसैले पनि, कसैले गर्दैन। मैले त्यो मान्छेहरूलाई मात्रै नम्बर दिएको छु कि योबाट चाहिँ मेरो नम्बर लिक हुँदैन है भनेर मात्रै दिएको छु, नभए कसैलाई पनि देखाइनँ मैले।
अहिलेसम्म जिन्दगीमा
त्योबाट पनि अन्तबाट लिक भयो भने अप्सन धेरै छन्, अर्को सिम किन्छु फेर्छु, तिनीहरूलाई पनि त्यो नम्बरै दिन्न। मेरो त सिधै कुरा, एउटा दिपालाई थाहा, एउटा पारूलाई थाहा।
आउँछ नानी, चेन्ज गरिस् भने
800-900 कोइन भने मतलब
त्यकै फुल फाल्ने के कोइन के ट्याक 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 आउँछ क्या।
होइन, 800-900 यहाँको चाहिँ अब यहाँको रेल निस्किन्छ नि त।
कतारको पैसा केही नभने थुप्रो पैसा हान्नु भाइले हान्यो अरे।
चुप लाग्यो, अब कतार न सेतारको भयो, अब निकाल्न जा। तर तँ किन भागिस यहाँबाट भन् ल, जवाब दे, दे जवाब, तँलाई किन भयो दे भन्न, के जहाँसुकै होस्।
टेन्सनमा छु के भनेकै छैन कहाँ तिमीलाई भन्यो भने तिमीलाई पनि रिस उठ्छ, तिमीहरूलाई किन प्रेसर गराउने भनेर।
तँलाई झाँकेहरूलाई लिएर 24 घन्टा लाइभ कसले बस भने?
म 24 बिहान एकैछिन बसेको थिएँ, त्यसपछि म कहाँ पुगेर कहाँ पुगेर आएर टेन्सन भएर
तेरो नाठो छ लाइभमा, तँलाई हेर्ने नाठा छ तेरो? छ 24 घन्टा के छ भन, बनाइस् तैँले बनाइस्
जे पाइ त्यही नबोल न दिदी, यस्तो बोल्दा त लाइफमा अल्छी हुन्छ के, बरु पर्सनलमा भन न।
के नाठा भन त?
अँ भइदिएको भए त निकालिहाल्थे नि राणीहरूले, निकाल्थेनन्? निकालेर देखाए, एउटा च्याट भेटाए कोही केटा मान्छेले बोलेको।
यहाँ लाइभ बसी 24 घन्टा लाइभ बसिया काम गर, जाइरहन्छ साला।
जाइरहनु जाँदैछु, अब जाँदैछु।